नेप्सेमा क्र्यास भएको छ। आज एकै दिन हामीले 41 अङ्कभन्दा बढीको गिरावट देखिएको छ। अनि यो सँगै अब भोलिका दिनहरूमा सेयर बजारको यात्रा कस्तो रहनेछ अथवा बजारले एउटा करेक्सन पुरा गरेर भोलिदेखि मार्केट बढ्ने पो हो कि अथवा भोलिदेखि पनि मार्केट थप घट्ने पो हो कि, यो विषयमा धेरैजना लगानीकर्ता साथीहरू पक्कै पनि जान्नको लागि इच्छुक हुनुहुन्छ होला। त्यो विषयवस्तुको बारेमा सबै जानकारी हजुरहरूलाई म आजको यो भिडियोमा दिनेछु। अनि खास गरी यसरी मार्केट आज एकै दिन धेरै अङ्कले गिरावट हुनुको कारण के रहेको छ, त्यसको वास्तविक कारणको बारेमा पनि तपाईहरुले आजको यो भिडियोमा जानकारी पाउनुहुनेछ। अनि यदि धेरैजना साथीहरू सेयर अहिले बिक्री गर्न पनि पाउनु भएको छैन होला, धेरैजना साथीहरूले सेयर होल्ड गरेर बसिरहनु भएको छ भने अब भोलिका दिनहरूमा तपाईहरुले गर्न सक्ने चलाखी के हो त्यसको बारेमा पनि तपाईहरुलाई जानकारी गराउनेछु। अनि जो साथीहरू सेयर बिक्री गरेर बस्नु भएको छ र एउटा बाई गर्नको लागि उत्तम समय कुरेर बस्नु भएको छ भने हजुरहरूले कुन रेन्जमा अथवा नेप्से अब कतिसम्म घटेपछि हामीले बाई गर्दा राम्रो हुन्छ अथवा कतिसम्मको रेन्जमा आएर बाई गर्दा प्रफिट राम्रो निकाल्न सकिन्छ, त्यस विषयको बारेमा पनि तपाईहरुलाई सबै जानकारी आजको यो भिडियोमा गराउनेछु। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला, किनकि भिडियो आज एकदमै महत्त्वपूर्ण रहनेवाला छ। त्यस कारणले गर्दा पनि भिडियोलाई कहीँ कतै स्किप नगरिदिनुहोला। अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel share market in नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। साथीहरू, सबैभन्दा पहिले म हजुरहरूलाई डेली मार्केट समरीको बारेमा केही जानकारी दिन चाहे। त्यस पछाडि हामी टेक्निकल्ली बजारको अवस्था कस्तो छ सबै इन्डिकेटरहरूको प्रयोग गरेर हेर्नेछौँ। अनि कुन कुन इन्डिकेटरले अहिले बजार नेगेटिभ देखाइरहेको छ अनि कुन इन्डिकेटरको आधारमा हामीले कसरी ट्रेड गर्न सकिन्छ अथवा कसरी सेयर खरिद गर्न सकिन्छ अनि नेप्से भोलिका दिनहरूमा बढ्ने अथवा घट्ने कस्तो सम्भावना देखिएको छ अनि मार्केट आज घट्नुको कारण लगायत सबै कुराको जानकारी चाहिँ पाउनुहुनेछ। र अब हामी ढिला नगरिकन आजको यो विषयवस्तुतर्फ लागौँ र अब डेली नेप्से समरी चाहिँ सबैभन्दा पहिले हेरौँ है त। अब हामीले सुरुदेखि नै मार्केट हेर्ने हो भने सुरुमा मार्केट बढ्यो, बढ्दै बढ्दै करिब करिब हामीले 2174-75 को रेन्जसम्म पुगेको देख्न पाएका थियौँ। त्यस पछाडि मार्केटमा के भयो त, तीव्र किसिमको गिरावट भयो। तपाईहरुले निरन्तर देख्न सक्नुहुन्छ मार्केटमा चाहिँ कस्तो किसिमले चलिरहेको थियो भनेर यहाँ देख्न सक्नुहुन्छ। मार्केट करिब करिब हामीले चाहिँ 2158को हाराहारीमा झरिसकेपछि एउटा वृद्धि लियो। त्यस पछाडि पनि निरन्तर घट्दै घट्दै मार्केट चाहिँ तलसम्म आएको थियो, करिब 2152सम्म आएको थियो। त्यस पछाडि हल्का बढ्न खोजे तापनि मार्केट निरन्तर घटी नै रह्यो, हैन, मार्केट निरन्तर घटी नै रहेको छ। अन्तिमसम्म हामीले हेर्छौँ भने पनि मार्केटलाई नै घट्दो क्रममा रहेको चाहिँ देख्न पाउँछौँ। तर लगभग लगभग हामीले चाहिँ करिब 1 बजे पछाडि, करिब 1:30 बजे पछाडि एउटा सामान्य वृद्धि लिन खोजे तापनि त्यो वृद्धि पनि धेरै बेरसम्म टिक्न सकेन। अनि त्यस पछाडि पनि मार्केटमा एउटा तीव्र किसिमको गिरावट भयो, हैन, जुनमा भोल्युम पनि आइरहेको थियो। अनि त्यस कारणले गर्दा चाहिँ हामीले अन्तिमसम्म पनि आज बजारलाई चाहिँ गिरावट भएको देख्न सक्छौँ। अन्तिमको 1 मिनेटमा मार्केटमा चाहिँ एउटा ठुलो क्यान्डल जस्तो बनेको छ। अनि त्यति बेला चाहिँ मार्केटमा हामीले केही रिकभर भएको चाहिँ देख्न सकिन्छ, तर त्यस्तो धेरै ठुलो रिकभर भने बजारमा आज भएको छैन। करिब 24-25मा चलिरहेको इन्डेक्स 27मा पुगेर चाहिँ क्लोज भएको हो। 2127.52को बिन्दुमा चाहिँ आज नेप्से के भएको छ त, क्लोज भएको छ। अब नेप्सेको हामीले हेर्ने हो भने आज 1.9% गिरावट भएको छ। टर्नओभर 3 अर्ब 30 करोडभन्दा बढीको देखिएको छ भने अब 52 विकको चेन्जमा हेर्ने हो भने नेप्से 52 विकमा अझै पनि के भएको छ त, माइनस 23.47% रहेको छ। अर्थात् 52 विकको अवधिमा चाहिँ 23% गिरावट चाहिँ नेप्सेमा देखिएको छ। र अब त्यसै गरी हामीले तलपट्टि आउने हो भने सेक्टरलाई हेर्न सकिन्छ। आज कुन कुन सेक्टरको अवस्था कस्तो रह्यो भनेर तपाईहरुले जानकारी पाउन सक्नुहुन्छ, जसमा ब्याङ्किङ सेक्टरमा आज 1.13% को गिरावट रहेको छ। र हामीले एउटा स्टकको मूल्य चाहिँ आज बढेको देख्न सकिन्छ ब्याङ्किङ इन्डेक्समा, बाँकी 19वटाको आज के भएको छ त, गिरावट भएको छ। र त्यसै गरी ट्रेडिङमा पनि हामीले आज सबै कम्पनीको मूल्यमा गिरावट भएको देख्न सकिन्छ। अनि होटल एन्ड टुरिज्ममा पनि सबै कम्पनीको मूल्य घटेको नै देख्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि सबै कम्पनीको मूल्य घटेकै छ। हाइड्रो पावरमा 3 कम्पनीको मात्रै मूल्य वृद्धि भएको छ भने अन्य 61 कम्पनीको मूल्य आज गिरावट भएको छ। नन लाइफमा एउटा कम्पनीको मूल्य आज वृद्धि भएको छ भने 16वटाको घटेको छ। फाइनेन्समा सबैको गिरावट भएको छ आज। अनि त्यसै गरी हामीले चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा एउटा कम्पनीको मूल्य बढेको देखेका छौँ, सायद युएनएल हुनुपर्छ। अनि अन्य 4 कम्पनीको चाहिँ के भएको छ त गिरावट भएको छ। यसमा पनि अदर्समा हामीले सबै कम्पनीको मूल्य घटेको देख्न सक्छौँ। माइक्रो फाइनेन्समा आदर्श लघुवित्तको बढेको छ अनि अर्को एउटा माइक्रो फाइनेन्सको पनि बढेको रहेछ। अनि बाँकी 57 कम्पनीको चाहिँ घटेको छ भने लाइफमा एउटा हामीले सूर्य ज्योतिको आज बढेको देख्न सकिन्छ भने 8वटाको घटेको देख्न सकिन्छ। इन्भेस्टमेन्टमा पनि हामीले सबै कम्पनीको चाहिँ आज मूल्यमा चाहिँ गिरावट भएको देख्न सकिन्छ। सेक्टरको अवस्था चाहिँ आज यस्तो रहेको थियो। अनि अब सबैभन्दा धेरै घट्नेमा चाहिँ हामीले हेर्ने हो भने फाइनेन्स 3.37, होटल 3.61 र त्यसै गरी हाइड्रो पावर 2.93। जुन कम्पनीको मूल्य मार्केट बढ्दै गर्दा तीव्र किसिमको उछाल आएको थियो, मार्केट घट्दा पनि तिनै कम्पनीमा चाहिँ के हुन्छ त एकदमै ठुलो गिरावट चाहिँ हुने गर्छ। यो कुरा हामीले मार्केट 3200बाट घट्दै गर्दा पनि अथवा त्योभन्दा पहिलाको अवस्थामा पनि हामीले देख्दै आएका हौँ। यसमा कुनै पनि नयाँ कुरा छैन। र आज सर्वाधिक कम घट्नेमा चाहिँ अब लाइफ इन्सुरेन्सको सेक्टर रहेको छ। हुन त सबै लाइफ इन्सुरेन्सहरूको अहिले कारोबार भइरहेको छैन मर्जरको कारणले गर्दा, अनि कतिपय लाइफ इन्सुरेन्सहरूको अहिले आइपिओ निष्कासनको प्रक्रियामा रहेको छ। अब लाइफ इन्सुरेन्समा र नन लाइफमा त्यस्तो धेरै कम्पनीहरूको चाहिँ रेगुलर कारोबार चाहिँ भइरहेको छैन। अब त्यस कारणले गर्दा पनि एउटा दुईवटा कम्पनीको मूल्य बढ्ने बित्तिकै त्यसले इन्डेक्सलाई चाहिँ परिवर्तन गर्ने नै भयो। र अब हामीले अन्य कुराहरूमा हेर्छौँ आजको मार्केटमा भने आजको मार्केटमा हामीले हेर्ने हो भने टप गेनर्सको सूचीमा एलजिआइएल जुन नन लाइफ इन्सुरेन्स हो त्यसको मूल्य आज 10%ले नै वृद्धि भएको छ। 52 विकको हाई लो हेर्ने हो भने 809 हाई हो भने 374 लो रहेको थियो। अनि एडिएलबी पनि आज के भएको छ त आज 10%ले नै वृद्धि भएको छ। 310 यसको भोल्युम रहेको छ, 310 कित्ता कारोबार भएको छ आज। अनि यो चाहिँ आज 1449.3 रुपियाँमा क्लोज भएको छ भने बिएचपिएल अर्थात् बाराही हाइड्रो पावर हो, यसको सेयर मूल्य निरन्तर बढिरहेको छ। आज पनि यसको 38,326 कित्ता सेयर कारोबार भएको छ भने आज हामीले देख्न सकिन्छ 6.56%को वृद्धि रहेको छ। अनि यो कम्पनीमा मैले डाइरेक्ट तपाईँहरूलाई भन्ने हो भने यदि यसमा तपाईँहरूले ट्रेड लिनुभएको छ भने तपाईँहरूले लगभग लगभग प्रफिट बुक चाहिँ गर्नुहोला, किनकि यस कम्पनीको सेयर मूल्य निरन्तर बढिरहेको छ। जुनसुकै बेला पनि यसमा हामीले क्र्यास भएको देख्न पाउनेवाला छौँ। त्यस कारणले गर्दा पनि तपाईँहरूले इन्ट्री लिनुभएको थियो भने तपाईँहरूको लागि चाहिँ प्रफिट बुक गर्ने सही समय लगभग आइसकेको छ। अनि एसजेएलआइसीको कुरा गर्नुपर्दा यो सूर्य ज्योति इन्सुरेन्स हो। अनि यसको चाहिँ हामीले हेर्ने हो भने आज 5.14%ले मूल्यमा वृद्धि भएको छ र 519.8 यसको सेयर मूल्य रहेको छ। आज 10%ले मूल्य वृद्धि हुन सकेन र करिब करिब 3,32,000 भन्दा बढी कित्ता सेयर यसको कारोबार भएको छ। अब कम्पनीको फन्डामेन्टल हेर्ने हो भने दुवै कम्पनी मर्ज भएर एक भएका हुन्। अब कम्पनीको फन्डामेन्टल राम्रै नै छ लाइफ इन्सुरेन्सहरूमा। अब त्यो कतिसम्म पुग्छ भनेर हामीले ठ्याक्कै नै भन्ने भन्दा पनि अब त्यो कुरा चाहिँ मार्केटको सिनारियो कस्तो हुन्छ त्यही अनुसार चाहिँ भर पर्नेछ। यदि आज मार्केट बढेको भए राम्रै अङ्कले यस कम्पनीको सेयर मूल्यमा पनि हामीले सर्किट चाहिँ पक्कै पनि आश गर्न सकिन्थ्यो। पिएचसिएल पनि हामीले आज 5%ले वृद्धि भएको देख्न सक्छौँ। यो पनि हाइड्रो पावर कम्पनी नै हो। अनि एनआइसी एसिया डिभेन्चर 82 83, केएलबिएसएल अनि त्यसै गरी जीबी डिभेन्चर 80 81 अनि एनबिएफ2 र पिबी डिभेन्चर 88को आज सर्वाधिक मूल्यमा वृद्धि भएको छ भने अन्य कम्पनीमा हेर्ने हो भने एउटा युएनएल रहेको छ अनि एससिबीको पनि सामान्य वृद्धि भएको छ अनि जोशी यति चाहिँ देख्न सक्छौँ भने अन्य चाहिँ के रहेका छन् त डिभेन्चर र म्युचुअल फन्ड मात्रै रहेका छन्। र आज सर्वाधिक मूल्य घट्नेमा युएमआरएच पहिलो नम्बरमा रहेको छ। 7.14%को गिरावट आज एकै दिन यसको भएको छ। अनि 52 विकको हाइलो हेर्ने हो भने पनि 1133 हाई हो भने 391 चाहिँ यसको लो हो है त। 391को कम्पनी अहिले आज 7% घट्दा पनि 547.9को रेन्जमा चलिरहेको छ। 30,139 कित्ता चाहिँ आज यसको दिनभरिमा कारोबार भएको छ। त्यसै गरी दोस्रोमा एसजिएचसी रहेको छ, यसको 6.71%को आज गिरावट भएको छ। अनि त्यसै गरी एसआइसी अर्थात् हामीले हेर्ने हो भने यो अर्को कम्पनी एचएआई प्रोमोटर अनि त्यसै गरी एसपीएचएलको पनि हिजो हामीले लगभग लगभग सर्किट लागेको देख्न पाएका थियौँ, तर आज 5.80% गिरावट भएको छ। र एनएबिबिसी पनि आज 5.74%ले घटेको छ। अनि वरुण, भिएलबिएस र टिआरएच अनि एचएचएलको पनि आज हामीले सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सक्छौँ भने मार्केट क्यापिटलाइजेसनको आधारमा चाहिँ नबिल ब्याङ्क धेरै ठुलो रहेको छ। त्यसै गरी एनटिसी दोस्रोमा छ, एनआरआइसी तेस्रोमा छ अनि एनआइसी एसिया ब्याङ्क चौथोमा देख्न सकिन्छ। अनि त्यसै गरी सिआइटी, एचडिएल, एनएलआइसी, अप्पर तामाकोसी अनि इबिएल र केबिएल चाहिँ रहेका छन्। यो भनेको के हो त भने मार्केटलाई चाहिँ हलचल गराउन सक्ने कम्पनीहरू हुन् के। यिनीहरू थोरै अङ्कले घट्ने र धेरै अङ्कले घट्ने अथवा थोरै अङ्कले बढ्नु र धेरै अङ्कले बढ्नुमा चाहिँ मार्केट धेरै प्रभावित हुने गर्दछ है त। नबिल ब्याङ्कको सेयर मूल्य यदि राम्रै तरिकाले बढ्यो भने मार्केट पनि त्यही अनुसारको हुने गर्दछ। यदि यी कम्पनीहरूको पर्फर्मेन्स कस्तो हुन्छ त्यसमा पनि मार्केट चाहिँ धेरै डिपेन्ड गर्ने गर्दछ। र अब हाइड्रोमा हामीले हेर्ने हो भने एउटा अप्पर तामाकोसी रहेको छ। अप्पर तामाकोसीमा सर्किट लाग्यो भने अझै पनि हाइड्रो पावर कम्पनीहरूमा हेर्ने हो भने लगभग इन्डेक्स चाहिँ प्लस नै हुने गर्दछ, त्यस्तो अवस्था देखिएको छ। अनि त्यसै गरी आज टप टर्नओभरमा हामीले हेर्ने हो भने एसजेएलआइसी अर्थात् सूर्य ज्योतिको आज 17 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। अनि हाइलो हेर्ने हो भने 408मा पहिलो कारोबार भएको थियो यसको, अनि 519.8 चाहिँ के रहेको छ त हाई रहेको छ, जुन आजको क्लोजिङ हो। हाई त आज इन्ट्राडेमा अलिकति माथिसम्म पनि पुगेको थियो। अनि रिडी हेर्ने हो भने रिडीको पनि हामीले 10 करोडभन्दा बढीको सेयर कारोबार भएको देख्न सक्छौँ। पिएचसिएल, अप्पर तामाकोसी, अपी, एनआइसी एसिया ब्याङ्क अनि त्यसै गरी सिएचसिएल, एनजिपिएल, एनआरआइसी र एनटिसीको हामीले आज टप टर्नओभरको आधारमा चाहिँ शीर्ष 10 कम्पनीहरूलाई चाहिँ देख्न सकिन्छ। 10औं नम्बरमा एनटिसी परेको छ। अनि त्यसै गरी अब हामीले हाई बेटा भएका कम्पनीहरूमा हेर्ने हो भने चाहिँ अहिले एसएसएचएलको हाई बेटा अनुसार चाहिँ 3 महिनाको बेटा अनुसार 2.37 रहेको छ। नेप्सेमा सामान्य वृद्धि हुँदा पनि यी कम्पनीहरूको सेयर मूल्य चाहिँ राम्रै तरिकाले वृद्धि हुने गरेको छ, त्यो कुराको चाहिँ हामीले सङ्केत पाउन सकिन्छ। सिएचएल अनि एसपिपिएल, एसएफसिएल, युएमएचएल, केपिसिएल, पिएमएचपिएल अनि त्यसै गरी युएनएचपिएल, पिआरओएफएल र एसआइएफसी रहेका छन्। र अब लो बेटामा हेर्ने हो भने चाहिँ बजार बढ्दै गर्दा पनि अलिकति कम बढ्ने कम्पनीहरू भनेर बुझ्न सकिन्छ, जसमा युएनएल पहिलोमा रहेको छ 0.18 हैन, 3 महिनाको बेटा हेर्ने हो भने एलबिएल अनि एससिबी, नबिल, एचबिएल, जेएसएलबिबी, सिबिएल, सिजेएसबिआइएल र एनबिएल अनि एमएलबिएसएल चाहिँ रहेको छ है त। र टप पीको आधारमा हामीले हेर्ने हो भने सनराइज ब्याङ्कको पी सबैको भन्दा कम रहेको छ, अर्थात् राम्रो रहेको छ, 9.5 देखिएको छ सनराइज ब्याङ्कको पी रेसियो लेटेस्ट। अनि त्यसै गरी युएनएल दोस्रोमा छ, एनएमबी, एमबिएल, पिसिबिएल, एलबिएल, सानीमा एनबिएल, बिबिसी र सिबिएल चाहिँ देखिएको छ। बिबिसीको त अब रिपोर्ट नआएको पनि वर्षौँ भइसकेको छ भनेपछि अब त्यो पुरानो रिपोर्टलाई हेरेर अहिले हामीले चाहिँ हेर्नु त्यति धेरै उपयुक्त नहुन पनि सक्छ भने अन्य कम्पनीको चाहिँ अहिलेको अवस्थाको अनुसारले हामीले चाहिँ राम्रै नै मान्न सकिन्छ। अनि प्राइस टु बुक भ्यालुको आधारमा त अब एनबिएललाई त सायदै कसैले जित्ला, हुन त एसआरबिएल पनि पछाडि रहेछ, एनबिएल 1.13 अनि एसआरबिएल 1.13 अनि हामीले धेरै कमर्सियल ब्याङ्क नै देख्न सकिन्छ यसमा पनि। र अनि त्यसै गरी अन्य कुराहरूमा चाहिँ हामीले हेर्ने हो भने आज टप ब्रोकरमा हामीले हेर्ने हो भने 58को हामीले पर्चेज हेर्ने हो भने लगभग लगभग 24 करोडभन्दा बढीको पर्चेज रहेको छ यसको। अनि सेल हेर्ने हो भने चाहिँ 31 करोडभन्दा बढीको चाहिँ बिक्री गरेको छ। 56 करोडभन्दा बढीको टर्नओभर चाहिँ हामीले आज 58बाट देख्न सकिन्छ। टर्नओभर पर्सेन्टमा हेर्ने हो भने 16% रहेको छ। 34मा हेर्ने हो भने 34मा हामीले चाहिँ पर्चेज 14 करोडभन्दा बढीको गरेको देखिएको छ भने त्यसै गरी 17 करोडभन्दा बढीको चाहिँ बिक्री गरेको छ। 31 करोडभन्दा बढीको चाहिँ यसले कारोबार गर्न सफल भएको छ। तेस्रोमा 45 हटाएको छ अनि 49, 42, 38 अनि 17, 57 र हामीले चाहिँ 28 अनि 35लाई देख्न सकिन्छ। अब अन्य कुराहरूमा हेर्ने हो भने चाहिँ अब आरएसआई हाई भएकोमा चाहिँ हामीले एडिएलबीलाई देख्न सकिन्छ। यो लिस्ट तपाईहरुले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ अनि लो आरएसआईमा भएका कम्पनीहरूमा पनि तपाईहरुले यसरी चाहिँ के गर्न सक्नुहुन्छ त भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। मैले सबै कुरा चाहिँ यहाँनिर देखाउन चाहिनँ है त, किनकि भिडियो चाहिँ धेरै नै लामो हुने भयो के। यो चाहिँ आज 16 माघको अनुसार चाहिँ रहेको छ यो डाटाहरू। र अब हामी चाहिँ ढिला नगरिकन आजको अर्को महत्त्वपूर्ण विषय जुन हाम्रो चाहिँ टेक्निकलको पाटो रहेको छ त्योतर्फ लागौँ। नेप्से अल्फाको एआई चार्टमा हामीले केही दिन पहिला एउटा बाई सिग्नल चाहिँ आएको देख्न सक्थ्यौँ। यो क्यान्डलमा बाई थियो किनकि यो एउटा ह्यामरलाई चाहिँ अलिकति भ्यालिड गरिसकेपछि यो एरियाबाट चाहिँ मार्केट बढ्छ भन्ने धेरैजनाको आश रहेको थियो, तर त्यो चाहिँ आज के भएको छ त नेगेटिभ भएको छ, अर्थात् आज चाहिँ सेल आइरहेको छ है त। आज सेल सिग्नल पनि देखाएको छ। भन्नुको मतलब तपाईहरुले चाहिँ आज स्टप लस गर्न सक्नुहुन्थ्यो भन्ने कुराको चाहिँ स्पष्ट सङ्केत चाहिँ यहाँनिर पाइएको छ है त। र अब हामीले आज भोल्युम हेर्ने हो भने आज हिजोको तुलनामा आज भोल्युम पनि हल्का बढेको देख्न सकिन्छ, किनकि आज मार्केटमा एउटा सपोर्ट भत्काएको छ। सपोर्टको एरियाबाट तलतिर लागेको बजारमा यसरी भोल्युमले पनि साथ दिन्छ भने त्यसले चाहिँ बजार थप तलसम्म चाहिँ घट्न सक्छ अथवा थप तलसम्म बजार झर्न सक्छ भन्ने कुराको चाहिँ एउटा सङ्केत गर्ने गर्दछ। अनि हामीले अन्य कुरामा हेर्ने हो भने चाहिँ सप्लाई डिमान्ड जोन अनुसार हेर्ने हो भने मार्केट अहिले सप्लाई जोनमा नै रहेको छ। करिब करिब हामीले हेर्ने हो भने 2103 को हाराहारीसम्म चाहिँ मार्केटमा ठुलो सप्लाई चाहिँ आउन सक्ने सम्भावना देखिएको छ। अनि त्योभन्दा तल गएको अवस्थामा चाहिँ मार्केट अलिकति साइडवेज एरियामा चाहिँ बस्न पनि सक्नेछ। र अब हामीले चाहिँ के गर्ने, कस्तो तरिकाले लगानीको रणनीति बनाउने भन्ने कुराको बारेमा चाहिँ सबै इन्डिकेटरहरूको प्रयोग गरिसकेपछि हेर्नेछौँ है त। अब यो एआई सिग्नल अनुसार चाहिँ यति नै रहेको छ आजको नेप्से। अनि अब हामीले चाहिँ ट्रेन्ड लाइन र सपोर्टको एरिया हेर्ने हो भने मार्केटको लागि अब रेजिस्टेन्स अर्थात् अब टार्गेटको रूपमा चाहिँ हामीले लगभग लगभग 2200 को एरियालाई चाहिँ मान्न सकिन्छ, किनकि पटक पटक 2200मा पुगेर बजार फर्किएको छ भनेपछि अबको लागि हाम्रो एउटा प्रतिरोध बजारले माथि जानको लागि एउटा तोड्नै पर्ने रेजिस्टेन्सको रूपमा चाहिँ 2200 को एरिया देखिएको छ। यदि 2202 भन्दा माथि नै मार्केटले क्लोज लिने अवस्था आउँछ भने त्यस पछाडि चाहिँ बजार थप माथिसम्म जान सक्छ। त्यस पछाडि हाम्रो अर्को रेजिस्टेन्सको एरियालाई पनि ब्रेक गर्न चाहिँ सक्ने सम्भावना देखिन्छ। र अनि त्यसै गरी सपोर्टको एरिया हेर्ने हो भने आजसम्म हामीले सपोर्टको एरियाको रूपमा लगभग लगभग 2139 को एरियालाई मानेका थियौँ र आज त्यो एरियालाई पनि बजारले भत्काएर के भएको छ त तलतिर लागेको छ। भनेपछि बजार अझै थप तलसम्म झर्न सक्ने सम्भावना चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ। बजार आज के भएको छ त आज सपोर्टलाई चाहिँ भत्काएको छ। एउटा कुरा हामीले चाहिँ के सङ्केत पाएका थियौँ भने बजार पोजिटिभ थियो कति बेलासम्म, जति बेलासम्म चाहिँ यो एरियामा साइडवेज रहेको थियो त्यति बेलासम्म चाहिँ बजार ठिकै नै थियो। हिजोको गिरावटले पनि खासै ठुलो असर गरेको थिएन मार्केटमा। तर आज हेर्ने हो भने आज के भएको छ त एउटा अब स्पष्ट रूपमा चाहिँ सपोर्टको एरियाहरूलाई चाहिँ भत्काएको छ। एउटा कुरा हामीले यो एरियालाई पनि सपोर्टको रूपमा चाहिँ मानिरहेका थियौँ हैन, यो एरियालाई पनि सपोर्टको रूपमा मानिरहेका थियौँ, जबकि मार्केट यो लाइन र यो लाइन यो बिचमा रहन्छ, त्यो मार्केट भनेको टोटल्ली साइडवेज मार्केट हो भनेर मैले तपाईहरुलाई बारम्बार भन्दै आइरहेको थिएँ। अनि त्यस पछाडि आज यदि मार्केट यो लाइनमा नै टच गरेर फर्किएको हुन्थ्यो अथवा यो लाइनबाट चाहिँ माथितिर गएको हुन्थ्यो भने त्यस पछाडि मार्केट चाहिँ के हुन्थ्यो त सकारात्मक हुन सक्ने अवस्था रहने थियो। अनि यदि यो माथिल्लो जुन एउटा ट्रेन्ड लाइन छ, यो एउटा माथिल्लो लाइन देख्न सक्नुहुन्छ पहेँलोवाला कलरको, यदि यसलाई ब्रेकआउट गरेको भए आज मार्केटले त्यस पछाडि मार्केट चाहिँ थप माथिसम्म जान सक्थ्यो, तर त्यो चाहिँ भएन। यदि यसलाई ब्रेकआउट गरेर माथि नै क्लोज लिन सकेको खण्डमा अथवा माथितिरको यात्रा देखाएको खण्डमा हाम्रो यो वाला रेजिस्टेन्स पनि सहजै तोड्नेवाला थियो। तर आज चाहिँ के भइदियो त उल्टो भइदियो, मार्केट चाहिँ सपोर्टहरू चाहिँ लगातार भत्काउँदै तल गएको हुनाले चाहिँ अब बजार के हुन सक्छ त थप प्रभावित चाहिँ हुन सक्ने सम्भावना हामीले यहाँबाट देख्न सकिन्छ। र अब त्यस पछाडि हामीले अब सपोर्टको एरियाको रूपमा चाहिँ यो लेभललाई लिन सकिन्छ। करिब करिब हामीले सपोर्टको एरियाको रूपमा अब 2082तिरको एउटा एरियालाई लिन सकिन्छ। मैले यसलाई चाहिँ नर्मल सपोर्टको रूपमा लिएको छु, त्यस्तो स्ट्रङ सपोर्ट मानिरहेको छैन। अब स्ट्रङ सपोर्ट नै हेर्ने हो भने हामीले 1980देखि 1987तिरको एउटा रेन्जलाई चाहिँ स्ट्रङ सपोर्टको रूपमा चाहिँ लिन सकिन्छ। अब मार्केट त्यो एरियासम्म आउँदै गर्दा जुन तरिकाले आज घटेको छ त्यसरी नै घट्छ, बजार निरन्तर घटी नै रहने हो भन्ने त हुँदैन, किनकि आज धेरै ठुलो अङ्कको गिरावट भएको छ भने भोलि पर्सिका दिनहरूमा सामान्य रिकभर हुने गर्दछ। सामान्य अङ्कको बजारमा हामीले वृद्धि पक्कै पनि देख्न पाइनेवाला छ, किनकि पहिला पनि त मार्केट घट्दो क्रममा मार्केट पहिला हामीले हेर्ने हो भने 2200 क्रस गरिसकेपछि त्यस पछाडि पनि त घट्दो क्रममा धेरै उतार चढावहरू आए नि त, त्यस पछाडि पनि त घट्ने बेलामा केही मौकाहरू रहेको थियो हैन।
अब केही बेलामा चाहिँ हामीले निस्किन पनि सकिने अवस्था थियो, तर त्यस पछाडि पनि हामीले मार्केटमा चाहिँ गिरावट भएको देख्न पाएका थियौँ। भन्नुको मतलब हामीले भोलि पर्सिका दिनहरूमा मार्केट हरियो हुन्छ, मार्केट बढ्छ, राम्रै तरिकाले बढ्ने जस्तो देखिन्छ भन्दैमा हामी इन्ट्री गरिहाल्नुपर्ने वातावरण चाहिँ पक्कै पनि हुन नसक्ने देखिएको छ है त। अब तपाईहरुले मार्केट 2200बाट अघिल्लो पटक घट्दै गर्दा पनि लगभग लगभग 2100को एरियाबाट मार्केट के भएको थियो त सामान्य बढ्ने आश देखाइरहेको थियो। अनि त्यस पछाडि अलिकति तल्लो रेन्जमा आइसकेपछि 2000को एरियाबाट मार्केट के भएको थियो त एउटा राम्रै नै बढ्न सक्ने अथवा बढ्ने जस्तो सम्भावना देखाएको थियो। त्यसलाई हामीले बुल ट्र्याप भनेर पनि बुझ्न सकिन्छ है त। अलिकति बढेको जस्तो देखाउने अनि त्यस पछाडि फेरि पनि घट्ने नै रहने, जस्तो कि यो एरियामा पनि भएको थियो हैन। त्यस्तो किसिमको प्रवृत्ति हुन्छ, त्यस्तो किसिमको चाहिँ हामीले सङ्केत पाउने गरिन्छ मार्केटमा। त्यस कारणले गर्दा चाहिँ यदि भोलिका दिनहरूमा पनि बजार अब भोलिको दिनमा गिरावट हुन्छ भने पनि पर्सि निको पर्सितिर बजारमा एउटा हामीले सामान्य वृद्धि चाहिँ पक्कै पनि देख्न पाइनेवाला छ। सकेसम्म भोलि नै आउला। यदि भोलि नै मार्केट घट्यो, भोलि पनि धेरै ठुलो अङ्कको गिरावट भयो भने पर्सि निको पर्सितिर त्यस्तो दिन चाहिँ आउन सक्छ र यदि त्यो आयो भन्दैमा चाहिँ हामी इन्ट्री गरिहाल्नुपर्ने अवस्था चाहिँ नहुन सक्छ है त। त्यो कुराको बारेमा अझ डिटेलमा हामीले पछि छलफल गरौँला अन्य इन्डिकेटरहरूलाई हेरिसके पछाडि। र आज हेर्ने हो भने चाहिँ आज ठुलो अङ्कको गिरावट पछाडि मार्केट चाहिँ तलतिरको यात्रा देखाएको छ र अब मार्केट चाहिँ साइडवेज रहेको छैन है त। यो एरियासम्म साइडवेज थियो, तर जब सपोर्ट भत्कायो त्यस पछाडि चाहिँ साइडवेज चाहिँ के भयो त थप करेक्सनमा जान सक्छ भन्ने किसिमको चाहिँ एउटा आधार देखिएको छ। र अब हामीले चाहिँ अटो पिभटबाट हेर्ने हो भने मार्केटको सपोर्टको एरियाको रूपमा अब तत्कालको लागि चाहिँ हामीले कुन एरियामा देख्न सकिन्छ त त्यही मैले अघि नै भनिहालेको एरिया लगभग लगभग हामीले 2088तिरको एरियालाई चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ लिन सकिन्छ। र अब त्यसै गरी हामीले त्योभन्दा तल झरेको खण्डमा चाहिँ अझै तलसम्म चाहिँ झर्न सक्ने सम्भावना चाहिँ देखिएको छ है त। त्योभन्दा तल झर्छ भने 1909 हुँदै हामीले अझै तलतिरको यात्रा देख्न पाइनेछ। तर अब 1909 अथवा हामीले 1807 भन्दा पनि तल झर्छ भनेर चाहिँ तत्कालको लागि भन्दै गर्दा गलत हुन सकिन्छ। त्यो एरियासम्म नआउला, नआओस् नै भन्छौँ होइन। एफसी अल्फाको इलियट वेभ बेसिक यो बेटा भर्जन हो होइन। अब यो अनुसार हेर्ने हो भने एउटा सकारात्मक सङ्केत चाहिँ यहाँनिर के देखाइएको छ भने मार्केट 2100को एरियामा आइसकेपछि त्यस पछाडि चाहिँ बढ्दै बढ्दै करिब 2300को हाराहारीसम्म चाहिँ पुग्न सक्छ भन्ने किसिमको चाहिँ एउटा सङ्केत यहाँनिर देखाइएको छ। अब मार्केट 2100मा आइसकेपछि इन्ट्री गरिहाल्ने, बढ्छ नै भन्ने होइन। यो कतिसम्म प्रभावित हुन्छ अथवा कतिसम्म यसले काम गर्छ भन्ने कुरा चाहिँ हामीले एउटा परीक्षण गर्न सकिन्छ यसलाई पनि। अब त्यस कारणले गर्दा यसलाई पनि हामीले वाच गर्दै गरौँ। तर मार्केट यो एरियामा आएर पनि फर्किएला जस्तो चाहिँ देखिएको छैन। जुन किसिमको आजको गिरावट रहेको छ त्यसलाई हेर्ने हो भने चाहिँ थप तलसम्म झर्न सक्ने सम्भावना पनि देखिएको छ। र अब यदि मार्केट बढेर माथि 2300 नै तत्कालको लागि चाहिँ हामीले त्योभन्दा तल धेरै प्रतिरोधहरूको सामना गर्नुपर्ने देखिएको छ। त्यस कारणले गर्दा अब यसलाई चाहिँ हामीले हेर्न सकिन्छ होइन, यसलाई फलो गरेर ट्रेड लिन चाहिँ सकिँदैन, किनकि अब यो चाहिँ कतिसम्म सही साबित हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ हामीले विचार गरौँ होइन। त्यस पछाडि राम्रो लागेको खण्डमा चाहिँ पछि हामीले यसलाई नै हेरेर पनि ट्रेड चाहिँ लेनदेन गर्न सकिएला। तर तत्कालको लागि चाहिँ यहाँनिर एउटा सङ्केत दिइएको छ, त्यो अनुसार भयो भने चाहिँ हाम्रो लागि के हुनेछ त एउटा राहत हुनेछ होइन, एउटा राम्रो कुरा हुनेछ। यो एरियामा हामी किन्नेहरूले पनि अथवा हामी किनेर बसेका साथीहरूले पनि एउटा प्रफिट बुक गर्ने अवसर पाइनेछ होइन। त्यस कारणले गर्दा अब यदि यस्तो भइदियो भनेदेखि चाहिँ राम्रो हुनेछ है त। त्यो कुरा चाहिँ हामीले अब हेर्न बाँकी नै रहेको छ। र अनि अन्य इन्डिकेटरहरूमा चाहिँ हामीले हेर्छौँ भने अब आजको मार्केटलाई हेर्दै गर्दा हामीले आरएसआईको लेभल हेर्ने हो भने चाहिँ अब आरएसआई पक्कै पनि आरएसआई 14 अनुसार चाहिँ 1 मिनटको चार्टमा कति देखिएको छ त 37को एरियामा रहेको छ, 60 मिनटको चार्टमा चाहिँ 33को आरआरीमा छ है त। अनि एमएसिडीमा हामीले चाहिँ 1 मिनटमा बुलिस देखे तापनि 60 मिनटमा बियरिस देख्न सकिन्छ। अनि त्यसै गरी बोलिङ्गर ब्यान्ड हेर्ने हो भने चाहिँ 1 मिनटमा इनसाइड देखिएको छ, 15 मिनटमा पनि इनसाइड नै रहेको छ हैन। अनि त्यसै गरी हामीले चाहिँ करिब 60 मिनटमा हेर्ने हो भने चाहिँ बिलो देखिएको छ, अर्थात् पक्कै पनि तल्लो स्तरमा अथवा मार्केटमा चाहिँ घट्दो क्रम समातिरहेको चाहिँ हामीले देख्न सकिन्छ। र अनि त्यसै गरी हामीले चाहिँ इएमए अनुसार हेर्ने हो भने चाहिँ इएमए 9मा हामीले चाहिँ 1 मिनटको चार्टमा बुलिस देख्न सकिन्छ भने अन्यमा चाहिँ हामीले बियरिस नै देख्न सकिन्छ। एडिएक्समा पनि हामीले अहिले हेर्ने हो भने 58.8 छ 1 मिनटमा छ भने 60 मिनटमा चाहिँ 16को हाराहारीमा देखिएको छ।
र हामीले चाहिँ एमएसिडीको डे अनुसार पनि हेर्नेछौँ। एमएसिडीमा त मैले तपाईहरुलाई हिजोकै दिनमा पनि भनेको हो हैन, अस्तिदेखि एमएसिडीमा चाहिँ सेल सिग्नल भ्यालिड भएर बसेको छ भनेर भनेपछि अब बाई गर्ने अवस्था त एमएसिडीले जनाएको थिएन। मार्केटमा केही उतार चढावहरू इन्ट्राडेमा भए तापनि हामीले बाई गर्ने भनेर चाहिँ छलफल गरेका थिएनौँ। भनेपछि आजको गिरावट एमएसिडी अनुसार चाहिँ एकदमै पोजिटिभ नै हो, अपेक्षित नै हो, किनकि एमएसिडीमा सेल सिग्नल भ्यालिड भइसकेपछि मार्केट कि त केही दिनसम्म अझै पनि घटबट हुनु पर्यो अथवा एक किसिमले साइडवेज जस्तो प्रकृतिको देखिनु पर्यो। यदि होइन भने चाहिँ एमएसिडीमा सेल सिग्नल भ्यालिड भइसकेपछि मार्केट हामीले धेरै पटक करेक्सन नै भएको देखेका छौँ। भनेपछि अब एमएसिडीमा भ्यालिड भइसके पछाडि आजको यो करेक्सन आउनुलाई चाहिँ हामीले सामान्य तरिकाले चाहिँ बुझ्न सकिन्छ, किनकि मार्केट घट्न सक्छ भन्ने कुराको जानकारी हामीलाई चाहिँ एमएसिडीले कहिले दिएको थियो त 26 जनवरीमा नै दिएको थियो। अनि आज हामी 30 जनवरीमा चाहिँ के गरिरहेका छौँ त मार्केट तीव्र किसिमको गिरावट भएको चाहिँ देखिरहेका छौँ एमएसिडी अनुसार। आरएसआईको लेभल हामीले ओभरबाउट जोनमा पुगेको देखेका थियौँ, तर अहिले बिस्तारै बिस्तारै आरएसआईको लेभल घट्दै घट्दै 55-56को हाराहारीमा चलिरहेको छ। अब यो एरिया भनेको चाहिँ ठिकै नै हो है त, यो एरिया भनेको चाहिँ राम्रै हो। अझै पनि यही एरियाबाट मार्केट फर्किने कोसिस गर्छ, मार्केट फर्किन्छ भने त्यस पछाडि चाहिँ फेरि एउटा राम्रो स्विङ हामीले देख्न पाउनेछौँ। तर तत्कालको लागि हेर्ने हो भने चाहिँ आरएसआई अब 55मा छ। अब मार्केट केही करेक्सन अथवा केही गिरावट भएसँगै अझै तल चाहिँ झर्न सक्ने सम्भावना यहाँबाट देखिएको छ है त। अब यो सँगै चाहिँ हामीले के बुझ्न सकिन्छ भने मार्केट अझै पनि प्रभावित हुन सक्छ, मार्केट घटिरहेको छ भनेर हामीले चाहिँ सेयर खरिद गर्न सकिन्छ अथवा सेयर खरिद गरिहालौँ भन्ने किसिमको छैन भन्ने कुराको चाहिँ हामीले सङ्केत चाहिँ पाउने गरिन्छ है त। यो अनुसार हेर्दा चाहिँ त्यही देखिएको छ। अनि हामीले अब बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने मिडल ब्यान्डमा एउटा सपोर्ट बनाएर बस्न सक्छ भन्ने किसिमको कुराहरू गरिएको थियो, तर आज हेर्ने हो भने आजको मार्केटलाई हेर्दै गर्दा मिडल ब्यान्डलाई पनि के गरेको छ त तोडेर, मिडल ब्यान्डको सपोर्टलाई पनि तोडेर आज तलतिरको यात्रा देखाएको छ। भनेपछि त्यस पछाडि हामीले तलतिर झरेको खण्डमा चाहिँ एउटा सपोर्टको रूपमा बोलिङ्गर ब्यान्डको चाहिँ लोवर ब्यान्डलाई देख्न सकिन्छ। यदि बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ अब लोवर ब्यान्ड मिडल ब्यान्डलाई भत्काइसके पछाडि लोवर ब्यान्डसम्म चाहिँ सपोर्ट गराउन सक्ने अथवा त्यो एरियासम्म चाहिँ बस्न सक्ने भन्ने जस्तो चाहिँ एउटा सम्भावना चाहिँ देख्न सकिन्छ। अनि मार्केटमा हेर्ने हो भने चाहिँ जुन किसिमको भोलाटाइल थियो मार्केट त्यो चाहिँ बिस्तारै बिस्तारै खुम्चिँदै गएको छ। हामीले बोलिङ्गर ब्यान्ड हेर्ने हो भने बिस्तारै बिस्तारै खुम्चिँदै गएको जस्तो देखिएको छ, किनकि अप्पर ब्यान्ड माथिबाट घट्दै आएको छ अनि लोवर ब्यान्ड तलबाट बढ्दै गएको छ। भन्नुको मतलब मार्केट चाहिँ कम भोलाटाइल हुँदै गइरहेको छ भन्ने कुराको चाहिँ यहाँबाट सङ्केत पाउने गरिन्छ। अनि त्यस्तो भयो भनेदेखि चाहिँ मार्केटमा गिरावट आउने अथवा मार्केटमा चाहिँ एउटा साइडवेज भएर बस्ने प्रवृत्तिको चाहिँ हुने गर्दछ है त। त्यो कुरालाई पनि हामीले बुझ्दै गर्नु पर्यो। र अब हामीले सबै इन्डिकेटरहरूमा चाहिँ अहिले हेर्छौँ भने मार्केट नेगेटिभ नै रहेको छ, सबै इन्डिकेटरहरूले चाहिँ मार्केट नेगेटिभ नै देखाइरहेका छन्। र अब हामी छलफल गरौँ कि अब आगामी दिनमा हामीले सेयर खरिद बिक्रीमा कस्तो रणनीति गराउने अनि आजको मार्केटको गिरावट चाहिँ किन आएको हो त भन्ने विषयलाई लिएर मैले बारम्बार तपाईँहरूलाई चाहिँ भन्दै आइरहेको हो। मैले तपाईँहरूलाई चाहिँ धेरै अगाडिदेखि जब मार्केट चाहिँ हाम्रो 9 जनवरीमा चलिरहेको थियो, मैले त्यो दिनको क्यान्डलमा पनि भनेको छु भोलिको दिनमा तपाईँहरूले बाई नगर्नु होला, एउटा रेजिस्टेन्स ब्रेकआउट गर्न सक्ने चान्स धेरै छ, तर रेजिस्टेन्स नै ब्रेक गर्यो भने तापनि हामीले बाई गर्नुपर्ने अवस्था छैन भनेर तपाईँहरूलाई मैले 9 जनवरीको भिडियोमा भनेको छु। अनि त्यस पछाडि हामीले मार्केट लगातार साइडवेज प्रकृतिको देखिरहेका छौँ। अनि मैले त्यस पछाडि कुनै पनि दिन तपाईँहरूलाई चाहिँ सेयर खरिद गर्नुहोस्, प्रफिट आउँछ हैन, नाफा कमाउने बेला यही हो, त्यस्तो किसिमले कहिले पनि तपाईँहरूलाई चाहिँ मैले प्रमोट चाहिँ गरेको छैन है त। तपाईँहरूले मैले अपलोड गरेको भिडियो पनि गएर हेर्न सक्नुहुन्छ। मैले नेप्से डेली मार्केट अपडेट तथा नेप्सेको एनालाइसिसमा कहिल्यै पनि सेयर खरिद गर्नुहोस् भनेर त्यस पछाडि मैले भनिनँ है त। मार्केटमा एउटा ह्यामर क्यान्डल बनेको थियो, त्यसलाई भ्यालिड पनि गरेको थियो, तर मलाई लागिरहेको थिएन कि त्यो एरियाबाट मार्केट तत्कालै बढेर माथि जान्छ भन्ने कुरालाई लिएर अनि त्यसको गिरावट चाहिँ हामीले अहिले देखिरहेका छौँ, किनकि हामीले त्यो एउटा सङ्केत पाएका थियौँ कि मार्केट घट्न सक्छ भन्ने कुरा है त। अब तपाईँहरूले प्रफिट बुक गर्नुभयो, सही समयमा प्रफिट बुक गर्नुभएको थियो र त्यस पछाडि तपाईँहरू चाहिँ वेट गर्नुभएको थियो, मार्केटमा एउटा राम्रो इन्ट्री गर्नको लागि राम्रो अवसर कुर्नु भएको थियो भने तपाईँहरूले आजको यो गिरावटलाई चाहिँ भोग्नु परेन अथवा तपाईँहरूको पोर्टफोलियो सुरक्षित भयो, आज घटेन। तर तपाईँले प्रफिट बुक सही समयमा गरेर पनि मार्केट बढ्छ, मार्केट बढ्ने नै हो भन्ने किसिमले ट्रेड लिनुभएको थियो अथवा अलिकति रिस्क उठाउनु भएको थियो भने तपाईहरुको के भयो त, आज पोर्टफोलियो घट्न पुग्यो। तपाईहरुको भएको प्रफिट पनि कतिपय कम्पनीहरूमा चाहिँ लसमा परिणत भएको पनि होला, त्यो हुन्छ। त्यसकारणले मैले तपाईहरुलाई भनेकै थिएँ साइडवेज मार्केटमा हामीले ट्रेड गर्दा एकदमै रिस्की हुन्छ, किनकि साइडवेज मार्केट धेरै समयसम्म बस्न सक्दैन। कि त मार्केट एउटा राम्रो पोजिसन समातेर माथितिर जानुपर्ने हुन्छ कि त तलतिरको यात्रा देखाउनु पर्ने हुन्छ। अनि अहिले भइदियो के, मार्केट माथितिर जानको साटो तलतिर झरिदियो भनेपछि त्यसको चपेटामा त हामी पर्यौँ। त्यस कारणले गर्दा मैले साइडवेज मार्केटमा चाहिँ ट्रेडको लागि रिस्क हुन्छ भन्नुको कारण रहेको थियो त्यो। पक्कै पनि मेरो भिडियोहरू चाहिँ नियमित हेर्ने साथीहरूले आजको यो लस चाहिँ भोग्नु परेन होला, म त्यो अपेक्षा राखिरहेको छु हैन। हामी अनुशासनमा जहिले पनि बस्नुपर्छ, किनौ किनौ लाग्यो भन्दैमा चाहिँ गएर किनिहाल्ने होइन। आफ्नो अनुशासनमा बसेर हैन, इन्डिकेटरहरूले के बताइरहेका छन्, टेक्निकल्ली मार्केट कस्तो देखिएको छ, त्यो कुरालाई चाहिँ हामी हेरेर फलो गरेर त्यसको आधारमा ट्रेड लिने अथवा त्यसको आधारमा प्रफिट बुक गर्ने गर्छौँ भने पक्कै पनि हामीले चाहिँ के गर्न सकिन्छ त, सेयर बजारबाट सफल हुन सकिन्छ। अब भोलिको दिनमा पनि हामीले ट्रेडको लागि इन्ट्री गर्ने दिन छैन। भोलिको दिनमा पनि तपाईहरुले मार्केटमा इन्ट्री नगर्नु होला नै भन्छु म चाहिँ, किनकि मार्केट टोटल्ली हामीले धेरै इन्डिकेटरहरूबाट हेर्दा सबैमा नेगेटिभ नै पाइयो। त्यस कारणले गर्दा मार्केटमा चाहिँ एउटा बढ्ने स्पष्ट आधार नआएसम्म हामीले इन्ट्री गर्न सकिँदैन। ठिक छ, भोलिको दिनदेखि मार्केट रेगुलर बढ्ला अरे भने पनि हामीले चाहिँ के गर्ने हो त, एउटा राम्रो कन्फर्मेसन कुर्ने हो, त्यस पछाडि मात्रै चाहिँ हामी इन्ट्री लिने हो। बरु 2-4% कम प्रफिट खाने तर रिस्क धेरै नलिने भन्ने चाहिँ मेरो आफ्नो विचार रहेको छ है त। त्यस कारणले गर्दा भोलि पर्सिका दिनहरूमा मार्केट बढ्दै गर्छन् भने पनि तपाईहरुले चाहिँ मार्केटमा इन्ट्री नगर्नु होला भन्न चाहन्छु। र अब किनेका साथीहरूले के गर्ने त, किनेका साथीहरूले तपाईहरुले स्टप लस गर्न सक्नुहुन्थ्यो आजको दिनमा हैन, आजको दिनमा गर्न सक्नुहुन्थ्यो। एमएसिडीमा सेल सिग्नल भ्यालिड भइसकेपछि तपाईहरुले मार्केट घट्छ भन्ने किसिमले बिक्री गर्न सक्नुहुन्थ्यो हैन। तर तपाईहरुले त्यो गर्नु भएन भने अहिलेको अवस्थामा तपाईहरुले के गर्न सक्नुहुन्छ त, होल्डमै बस्न सक्नुहुन्छ। मार्केट थप गिरावट हुन सक्छ हैन, एक दुई दिन मार्केट घटिसके पछाडि तपाईहरुले चाहिँ अब केही रिकभर हुन्छ। जस्तो कि मार्केट घट्दो क्रममा पनि सधैँ मार्केट घट्दैन नि त, अब एउटा किसिमको चाहिँ रिकभर भइरहेको हुन्छ के, अनि त्यो बेलामा चाहिँ हामीले के गर्न सकिन्छ त, बिक्री गर्न सकिन्छ। त्यस कारणले गर्दा भोलि पनि मार्केटमा एकदमै ठुलो गिरावट आउँछ भने तपाईहरुले बिक्री गर्नुको सट्टो चाहिँ त्यसलाई चाहिँ होल्डमै बस्नुहोस्। अनि धेरै लगानीकर्ताहरूको बानी के हुन्छ भने अब सेयर किन्नुभएको छ, कतिपय साथीहरूले हिजो अस्ति सेयर किन्नुभएको होला, आज फर्स्ट आवरमा किन्नुभएको होला, अनि आज पछि मार्केट धेरै घटेको हुनाले त्यो कम्पनीको सेयर चाहिँ 8-10 रुपियाँ घट्यो भने एभरेज गरिहाल्ने प्रकृतिको बानी हुन्छ। त्यो बानीले पनि धेरै लगानीकर्ताहरूलाई डुबाउँछ। यदि तपाईँले त्यसरी एभरेज गर्दै हुनुहुन्छ भने कमसेकम पनि 10% चाहिँ माइनस हुन दिनुहोस् भन्छु म चाहिँ है त। किनकि 10% भन्दा कमको त हामीले एक दिन मात्रै सर्किट लाग्यो भने पनि त्यो एरियामा पुगेको देख्न सकिन्छ। भनेपछि जम्मा तपाईहरुले चाहिँ 8-10 रुपियाँमा मात्रै एभरेज गर्ने बानीलाई चाहिँ हटाउनु होला। अलिकति धेरै घट्यो भने त्यसपछि मात्रै एभरेज गर्ने चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ है त। अब त्यो कुरालाई पनि तपाईहरुले बुझ्नुहोला। अनि अब नयाँ इन्ट्रीको लागि त पक्कै पनि अहिलेको समयमा इन्ट्री गर्ने माहौल रहेको छैन। अनि अब आज खास गरी यसरी गिरावट हुनु भनेको चाहिँ के हो त, हामीले निरन्तर भनिरहेका थियौँ मार्केटमा एउटा मेजर करेक्सन आउनुपर्ने थियो। जुन तरिकाले मार्केट बढिरहेको थियो त्यसमा चाहिँ करेक्सन आउँदै बढ्दै करेक्सन आउँदै बढ्दै गरेको भए हामीले यस्तो किसिमको सिचुएसन जुन अझै पनि हामीले भोग्न बाँकी छ त्यो हामीले भोग्नुपर्ने थिएन। तर मार्केट चाहिँ निरन्तर बढिरहेको हुनाले अब कि केही दिनसम्म अझै पनि साइडवेज रहनु पर्थ्यो हैन, अझै पनि केही दिन साइडवेज रहेको भए पक्कै पनि त्यस पछाडि मार्केट तल जाने कि माथि जाने भन्ने किसिमको एउटा हामीले चाहिँ स्पष्ट रूपमा चाहिँ थाहा पाउन सकिन्थ्यो। तर मार्केट के भइदियो त, तत्कालै चाहिँ घट्न पुगेको छ। यस कुराले गर्दा चाहिँ केही तलसम्म चाहिँ झर्न सक्ने सम्भावना देखिएको छ। खास गरी मार्केट निरन्तर बढेको हुनाले आएको यो करेक्सन हो। अब यो करेक्सन हामीले चाहिँ अब सपोर्टको एरिया अलिकति तल्लो रेन्जमा भएको हुनाले अब त्यो एरियासम्म तपाईले चाहिँ कुर्ने अनि त्यस पछाडि मात्रै चाहिँ अब बढ्ने आधार देखिएको खण्डमा चाहिँ इन्ट्री गर्ने हो। र अनि अहिलेको यो गिरावट चाहिँ त्यस्तो कुनै पनि नेगेटिभ न्युज अथवा त्यस्तो कुनै पनि नकारात्मक खबर होइन हैन। यो गिरावट चाहिँ एउटा प्रफिट बुकको कारणले गर्दा आएको गिरावट हो हैन। अब खास गरी भन्ने नै हो भने ट्रेडरहरूले चाहिँ प्रफिट बुक गरिसकेपछि मार्केटमा इन्ट्री गरेका छैनन्। मार्केटमा किन इन्ट्री गरेका छैनन् भने उनीहरूले प्रफिट बुक गरे, त्यस पछाडि मार्केटमा चाहिँ त्यस्तो इन्ट्री गर्ने किसिमको माहौल कुनै पनि बेला देखेका छैनन् भनेपछि त्यसैको असर पनि हो, किनकि पैसा चाहिँ रोटेट हुनु पर्यो नि त। तपाईँले मानौ एउटा सेयर बिक्री गर्नुभएको छ भने अब त्यो बेचेको पैसाले मार्केटमा फेरि पनि लगाउन मिल्ने अथवा फेरि पनि सेयर किन्न मिल्ने अवस्था आएको खण्डमा त एउटा ट्रेडरले चाहिँ ट्रेड लिने गर्छ। तर यदि त्यस्तो सम्भावना देखेन भने त उसले ट्रेड लिँदैन नि त, त्यो आफ्नो भएको पैसालाई त उसले यत्तिकै राख्छ। अनि त्यस पछाडि जति बेला बाई सिग्नल भ्यालिड भएको देख्छ अथवा जति बेला इन्डिकेटरहरूले राम्रो बताएको देख्छ त्यति बेला मात्रै उसले इन्ट्री गर्ने गर्छ, हैन। एक हिसाबले भन्ने हो भने चाहिँ ट्रेडरहरूको चाहिँ अहिले मार्केटमा प्रवेश भएन। अब त्यस कारणले गर्दा पनि आज एउटा ठुलो गिरावट भएको छ। अब मार्केटको एउटा सप्लाई थेग्न सकेन भन्ने कुरालाई पनि हामीले बुझ्न सकिन्छ। अब पहिल्यै किनेर बसेका साथीहरूको राम्रै प्रफिट छ भने तपाईँहरूले अझै पनि प्रफिट बुक गर्न सक्नुहुन्छ, हैन। अवस्था हेरेर अब मार्केट अलिकति माथि जाने बित्तिकै तपाईँहरूले चाहिँ बिक्री गर्न सक्नुहुन्छ। अब होइन भने तपाईँहरूले होल्डमै बस्दा पनि अब होला, किनकि तपाईँहरूले आजसम्म किनेर बस्नुभएको छ होल्डमा, आजसम्म बिक्री गर्नु भएन भने अब बजार घट्न लाग्दा किन बिक्री गर्ने भन्ने पनि कुरा हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ अब जो साथीहरूले प्रफिट बुक गर्नुभएको छैन तपाईँहरूले चाहिँ अब कतिपय स्टकहरूमा चाहिँ बुक गर्न सक्नुहुन्छ भन्छु म चाहिँ, है त। अब किनकि हाइड्रो पावर कम्पनी, फाइनेन्स कम्पनीहरूमा हामीले हेर्ने हो भने धेरै प्रतिशतको उछाल रहेको छ। अब त्यो उछालले केही न केही गिरावट त पक्कै पनि हुनु नै पर्छ, हैन। त्यस कारणले गर्दा पनि तपाईँहरूले अब एउटा प्रफिट बुक चाहिँ गरेर बस्दा राम्रो भनेर चाहिँ मैले भन्छु। तर अब आज गर्नुपर्ने थियो, आज गर्नु भएन भनेपछि भोलिको दिनमा पनि सुरुदेखि नै मार्केटमा ठुलै गिरावट हुन्छ भने तपाईँहरूले पर्सि निको पर्सिलाई चाहिँ राख्न सक्नुहुन्छ, किनकि लगातार 2-3 दिन मार्केट बढिसकेपछि 1-2 दिन फेरि पनि मार्केट चाहिँ केही भए पनि रिकभर हुने गर्छ अनि त्यो बेलामा चाहिँ हामीले बिक्री गर्न सकिने अवस्था चाहिँ आउनेछ, है त। अब नयाँको लागि भने त्यही भयो, नयाँ इन्ट्रीको लागि हामीले एउटा राम्रो मौका कुर्ने, हैन, एउटा राम्रो हामीले चाहिँ सिग्नल पाएपछि मात्रै इन्ट्री गर्ने, अन्यथा हामी इन्ट्री चाहिँ नगर्ने, है त। त्यो कुरा भयो। र साथीहरू आजको लागि चाहिँ यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब हाम्रो भेट चाहिँ भोलिको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियोमा चाहिँ हुनेछ। र हजुरहरूको बाँकी समय एकदमै शुभ रहोस्।